नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को नयाँ पलपलको खबर टेक्निकल ध्रुव युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले जानकारी पाउनेछौँ साथीहरू, फाइनली चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ महत्त्वपूर्ण वा हैन भन्दा पनि एउटा खुसीको खबर, बिग न्युज पनि हामी लिएर आएछौँ। त्यो के छ भन्दाखेरि लागि तपाईले सबभन्दा पहिले भिडियोलाई वान लाइक गरी च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला ताकि यस च्यानलको भिडियो सबभन्दा पहिले हजुर समक्ष पुगोस्। बिग न्युज हैन, अब बुझौँ हामी विषयवस्तुतर्फ लागौँ। त्रिवीको आगामी मङ्सिर 28 गतेदेखि हुने स्नातक तह प्रथम वर्षको परीक्षाको प्रश्नपत्रहरू अब नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रकाशित हुने भएका छन्। हामी यहाँ यसरी पनि यसको हेर्न सक्नेछौँ। हामी यसको सूचनाबाट त्रिभुवन विश्वविद्यालयको सूचना। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद स्थायी समितिको मिति 2080 साल चैत्र 15 गते बसेको बैठकले त्रिभुवन विश्वविद्यालयबाट लिने वार्षिक परीक्षा प्रणाली अनुसार सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू तयार गर्दा अङ्ग्रेजी र नेपाली दुवै भाषामा आगामी प्रथम वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा लागू गरी क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने निर्णय भएको बेहोरा सबैमा अनुरोध छ। 16 चैत्र 2080। फाइनली साथीहरू, तपाईले चाहिँ जानकारी पाइसक्नु भएको होला। चाहिँ फाइनली तपाईहरूको चाहिँ अबदेखि चाहिँ परीक्षा पत्र यानि कि हैन इक्जाम तपाईको भाषाको माध्यम भनेको नेपाली र अङ्ग्रेजी दुवै माध्यममा तपाईको चाहिँ प्रश्न पत्र चाहिँ आउनेछ। सो यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल ध्रुव युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला ताकि यस च्यानलको भिडियो सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो अहिलेको लागि बाई, जय नेपाल।